जसको सहारा अब हुँदैन, जसले साथ सपोर्ट जीवनभर सँगै जिउने मर्ने बाचा गरेर यहाँसम्म आयो, बिच बाटोमा यस्तो अलपत्र परिन्छ भनेर सोचेको पनि थिएन। र एकदम दुःख लाग्छ जिन्दगी देखेर पनि। सुरुवात कहाँबाट कसरी गर्ने त्यो पनि सोचेको थिएन। भोलिका दिनमा के हुने त्यो पनि थाहा छैन। त्यो दुइटा बच्चा छन्, अब उनीहरूको मुख हेरेरै बाँचेको छु आजसम्म। सायद बच्चा नभइदिएको भए त सायद कुनै कदम उठाइन्थ्यो होला, सायद जिउँदो रहन्थेँ वा रहन्थिनँ होला, त्यो पनि थाहा छैन।
तिनीहरूको भविष्य।
धेरै अब जिम्मेवारी हुँदो रहेछ। जिम्मेवारीदेखि पछाडि हट्न पनि सकिएन। बच्चाकै लागि पनि म यसरी सङ्घर्ष गर्दैछु। खास अब उनीहरूकै लागि हो।
कति कति वर्षको दिदी बच्चाहरू चाहिँ?
बच्चा अब यो असारमा चाहिँ नानी 7मा लाग्ने हो, आउने असारमा। बाबु चाहिँ चैतमा 4, पुरा 4 पुगेर 5मा। माया मेरो लागि पीडै पीडा, त्यही नै पीडा नै हो जस्तो लाग्छ माया फेरि। अब नपाउँदा चाहिँ कस्तो, पाएपछि सस्तो भने जस्तो, त्यस्तै नै छ माया।
तर तपाईँलाई त्यसरी सस्तो रूपमा छोड्नु भएको छैन नि।
त्यो त हो, न त छोड्न त छोडेको छैन, छोड्न पनि नसकिँदो रहेछ। साँचो यदि कसैले साँचो माया गर्यो भने त्यो चाहिँ छोड्न चाहिँ धेरै गाह्रो हुँदो रहेछ। छोडेको पनि छैन।
तपाईँले जुन गर्नुभएको माया छ त्यसलाई हेर्दाखेरि त होइन, जसले बुझ्नु भएको छ नि, नबुझ्नेहरूले त तपाईँलाई गाली गर्ला के भन्ला होइन, तर जसले तपाईँको जिन्दगी बुझ्नु भएको छ उहाँलाई त यो त सहज जस्तो लाग्दैन नि होइन।
एकदमै एकदमै सहज त छैन, कठिनपूर्ण नै हो मेरो लागि त। अब छोडेर जान पनि नसकिँदो रहेछ। अब त्यो हालतमा देख्दाखेरि अब आफ्नो बाटो रोज्न पनि नसकिँदो रहेछ। अब फेरि दुई दुईवटा बच्चा, खासमा बच्चाको लागि पनि सोच्न पर्दो रहेछ।
तर अहिले त हेर्नु न, मान्छेले कहाँ बच्चा त्यो दुनियाँ सोचेर बस्छ नि त, आफ्नो आफ्नो बाटो लाग्नेहरू पनि धेरै छ नि।
एकदमै छ। अब सबैको दाँजोमा त नलागौँ, अब अरू जे गर्यो आफू पनि त्यही गर्नुपर्छ भन्ने छैन। तर खासमा त अब विशेष गरी त म बच्चाको लागि पनि म कुनै पनि कुरामा सोच्न सक्दिनँ। भित्र बच्चाहरू छोडेर तिनीहरूको आँसु लाग्छ मलाई। अब डक्टरहरूले पनि ठिक हुन्न नै भन्नुभयो। अब वीर हस्पिटलमा अब धेरै ठाउँमा देखाएको देखाउनु त अब औषधिले पनि खासै सुधार भएन। अब यही चैतमा 2 वर्ष पुरा हुन्छ, 2 वर्ष पुरा भयो 3 लाग्छ।
यो उहाँको जुन मानसिक स्थिति
हजुर, अहिलेसम्म सुधार नभएको खै अब आश पनि छैन मलाई, खै ठिक हुन्छ भन्ने लाग्दा नि लाग्दैन।
त्यही बच्चाहरूकै लागि भए पनि होइन,
हजुर, एकदम नराम्रो लाग्छ गीतहरू सुन्दाखेरि पनि। कहिलेकाहीँ रुँदै पनि बस्छु यस्ता यस्तै गीतहरू सुनेर, यस्तो दुःख लाग्छ।
यस्तै के छ यहाँ।
त्यस्तै हो। छिटो आउनु भन्छन्। अहिले चाहिँ बाबालाई चाहिँ नलिएर आउनु है मम्मी भन्दै थियो छोरोले, पिटिरहने भएर।
ए बिचरा होइन,
नानीले चाहिँ सोधिरहन्छ, सोध्छन् त्यही भएर बाबालाई देखाउनु न भन्छन्। हुन त अहिले चाहिँ हस्पिटल हुनुहुन्छ बाबा भनेर लगाइदिन्छ।
अब उनीको स्वेटर लगेर जाने होला नि त अब।
अब आफ्नो त ढङ्ग छैन, बनाउन जान्दिनँ, अब कसैले बनाइदियो।
किनेर भयो नि उनीको स्वेटर लगेर जाने होइन।
अब तातो कपडाहरू त लैदिएर गइसकेँ, अब उनीको स्वेटर ल्याएँ पछि बुनेर।
बुनेर।
त्यही गीतको निर्माण।
गङ्गा जस्तै चोखो छ हाम्रो यो माया, हात समाउँदै हिँडौँला तिम्रै दायाँ बायाँ, तिमी बाहेक मेरो त को नै छ र, मैले जति माया त कसैले नि गर्दैन, परौँ है हामी एकअर्काको भर। मैले जति माया त कसैले नि गर्दैन, परौँ है हामी एकअर्काको भर।
दर्शक पनि नमस्कार। यतिखेर हामीसँग गायिका पार्वती विश्वकर्मा हुनुहुन्छ। पछिल्लो समय उहाँको लोकगीतमा लोक भाकामा आधारित गीत उनीको स्वेटर बजारमा आइसकेको छ। प्रकाश बराइली अभिव्यक्ति युट्युब च्यानलबाट यो गीत बजारमा आइसकेको छ। यसै गीतमा रहेर उहाँसँग केही कुराकानी गर्नेछु म। दिदी, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ दिदी?
हजुर, ठिकै छ।
जाडो कति लाग्छ?
जाडो चाहिँ बढिरहेछ बिस्तारै पहिलाको भन्दा।
अब जाडो सँगसँगै उनीको स्वेटर ल्याउनु भएको छ होइन, अब सम्पूर्ण दर्शक सबैले न्यानो दिने उनीको स्वेटर।
हजुर, एकदमै।
कतिको आशा गर्नुभएको छ उनीको स्वेटर?
आशा चाहिँ अब आफूले गरेको कामको त आशा जसलाई पनि भइहाल्छ। आशा त एकदमै गरिरहेको छु। हेरौँ अब आशा गरे अनुसार।
के अरे ठन्डा महिनामा न्यानो न्यानो उनीको स्वेटर होइन?
हजुर।
के छ दिदी, अलिकति गुनगुनाउन सकिन्छ यो?
सकिन्छ।
ल यो गुनगुनाउनुहोस्, यो पछि हामी अगाडि
त्यो ऐकै ढुक्का।
हुन्छ।
गङ्गा जस्तै चोखो छ हाम्रो यो माया, हात समाउँदै हिँडौँला तिम्रै दायाँ बायाँ, तिमी बाहेक मेरो त को नै छ र, मैले जति माया त कसैले नि गर्दैन, परौँ है हामी एकअर्काको भर। मैले जति माया त कसैले नि गर्दैन, परौँ है हामी एकअर्काको भर।
मैले जति माया कसैले गर्दैन, परमै एकअर्कालाई भर होइन?
हजुर।
यो तपाईँको भनौँ न, हामीलाई भनौँ तपाईँको जिन्दगीका होइन उतार चढावहरू धेरै छन्। यो माया प्रेमकै गीत भए होइन, तपाईँ पनि एउटा माया प्रेममै फसेर भनौँ न माया प्रेमै गरेर तपाईँले चाहिँ बिहे पनि गर्नुभयो। माया प्रेमले गर्दा पनि तपाईँको जिन्दगीमा धेरै उतार चढावहरू आइरहेको छ होइन? यो गीत जसले तपाईँले लेखेर दिनुभयो नि, तपाईँकै लागि भनेर लेखेको हो कि यो संजोग मात्रै हो?
अब शब्द माया प्रेमको पहिला त माया प्रेमै गरेर अगाडि आएको हाम्रो जोडी नै। अब संजोग भनौँ या अब के भनौँ,
तपाईँले हुन्छ नि अब ल पार्वती यो गीत चाहिँ तपाईँलाई हो भन्दाखेरि उहाँले होइन तपाईँले भनिरहँदाखेरि काहीँ न काहीँ कतै मेरो लाइफसँगै मिल्ने बनाएको हो कि जस्तो लागेन?
पहिला सोच्दाखेरि त सायद त्यस्तै पनि लाग्थ्यो, अहिलेको सोच्दा चाहिँ त्यस्तो लाग्दैन। अहिलेको यो लथालिङ्ग जिन्दगी अनि यो खै
के रहेछ दिदी? अब भनौँ न, हुन त सबैले भन्छन् होइन, तर तपाईँले हामीले जुन तपाईँ हामीलाई थाहा छ जति तपाईँको जुन अहिले भन्नुभयो नि लथालिङ्ग जिन्दगी छ मेरो भनिरहँदाखेरि यो मायाले गर्दा नै हो हुन त होइन, तपाईँले बुझ्नेको जुन भाषामा भन्नुपर्दा माया चाहिँ के रहेछ जस्तो लाग्छ तपाईँलाई?
माया मेरो लागि पुरै पीडा, त्यही नै पीडा नै हो जस्तो लाग्छ माया प्रेम। अब नपाउँदा चाहिँ कस्तो, पाएपछि सस्तो भने जस्तो, त्यस्तै नै रहेछ कि माया।
तर तपाईँले त्यसरी सस्तो रूपमा छोड्नु भएको छैन नि।
त्यो त हो, न त छोड्न त छोडेको छैन, छोड्न पनि नसकिँदो रहेछ। साँचो यदि कसैले साँचो माया गर्यो भने त्यो चाहिँ छोड्न चाहिँ धेरै गाह्रो हुँदो रहेछ। छोडेको पनि छैन।
तपाईँले जुन गर्नुभएको माया छ त्यसलाई हेर्दाखेरि त होइन, जसले बुझ्नु भएको छ नि, नबुझ्नेहरूले त तपाईँलाई गाली गर्ला के भन्ला होइन, तर जसले तपाईँको जिन्दगी बुझ्नु भएको छ उहाँलाई त यो त सहज जस्तो लाग्दैन नि होइन।
एकदमै एकदमै सहज त छैन, कठिनपूर्ण नै हो मेरो लागि त। अब छोडेर जानु पनि नसकिँदो रहेछ। अब त्यो हालतमा देख्दाखेरि अब आफ्नो बाटो रोज्न पनि नसकिँदो रहेछ। अब फेरि दुई दुईवटा बच्चा, खासमा बच्चाको लागि पनि सोच्न पर्दो रहेछ।
तर अहिले त हेर्नु न, मान्छेले कहाँ बच्चा त्यो दुनियाँ सोचेर बस्छ नि त, आफ्नो आफ्नो बाटो लाग्नेहरू पनि धेरै छ नि।
एकदमै छ। अब सबैको दाँजोमा त नलागौँ, अब अरू जे गर्यो आफू पनि त्यही गर्नुपर्छ भन्ने छैन। तर खासमा त अब विशेष गरी त म बच्चाको लागि पनि म कुनै पनि कुरामा सोच्न सक्दिनँ। बच्चाहरू छोडेर तिनीहरूको आँसु लाग्छ मलाई।
अब हुन त अब यो सोध्न तपाईँले भनौँ न, अहिले उहाँले तपाईँलाई चिन्नुहुन्न होइन, दिदी भन्नुहुन्छ होइन प्रकाशजीले। यस्तो भनिरहँदाखेरि आफैलाई नै जुन आफूले सारा माया होइन जिन्दगी नै उहाँको नाममा भनेर तपाईँले जुन आउनुभयो उहाँको लाइफमा, त्यो मान्छेले तपाईँलाई नै अहिले चिन्नुहुन्न भनेपछि काहीँ न काहीँ म खै कसरी बाँचौँ र जस्तो लाग्छ।
एकदमै लाग्छ नि अब जसको सहारा अब हुँदैन।
जसले साथ सपोर्ट जीवनभर सँगै जिउने मर्ने बाचा गरेर यहाँसम्म आयो, बिच बाटोमा यस्तो अलपत्र परिन्छ भनेर सोचेको पनि थिएन र एकदम दुःख लाग्छ जिन्दगी देखेर पनि। अब सुरुवात कहाँबाट कसरी गर्ने त्यो पनि सोचेको थिएन, भोलिका दिनमा के हुने त्यो पनि थाहा छैन। त्यो दुइटा बच्चा छन्, अब उनीहरूको मुख हेरेरै बाँचेको छु आजसम्म। सायद बच्चा नभइदिएको भए त सायद कुनै कदम उठाइन्थ्यो होला, सायद जिउँदो रहन्थ्यो वा रहन्थिनँ होला, त्यो पनि थाहा छैन।
तिनीहरूको भविष्य।
धेरै अब जिम्मेवारी आउँदो रहेछ, जिम्मेवारीदेखि पछाडि हट्न पनि सकिएन। बच्चाकै लागि पनि म यसरी सङ्घर्ष गर्दैछु, खास अब उनीहरूकै लागि हो।
कति कति वर्षको दिदी बच्चाहरू चाहिँ?
बच्चा अब यो असारमा चाहिँ नानी 7मा लाग्ने हो, आउने असारमा। बाबु चाहिँ चैतमा 4 पुरा 4 पुगेर 5मा,
साना सानै हुनुहुन्छ नि होइन?
सानै छ।
अब हेर्नु त उहाँले तपाईँलाई चिन्नुहुन्न, झन् बच्चाले चिन्ने कुरै भएन है,
बच्चालाई त झन् चिन्दै चिन्दैन। बच्चालाई त कहिले मेरो छोराछोरी पनि भन्नुहुन्छ, कहिले अरू छिमेकीको छोराछोरी भन्ने हो, कहिले कसको छोराछोरी।
होइन पनि भनिदिने होइन।
त्यो अब कुराको कुनै उनी भर नै छैन कि के के बोल्नुहुन्छ बोल्नुहुन्छ।
अब यो बिचमा धेरै उतार चढावहरू आए, तपाईँले धेरै ठाउँ उहाँलाई घुमाए पनि, उपचारको लागि लानु पनि भयो होइन। उहाँको जुन घरबाट चाहिँ अहिलेसम्म चाहिँ केही रिस्पोन्स अथवा केही उपचार, केही सरसल्लाह केही आएको छ छैन?
त्यस्तो छैन। कहिलेकाहीँ त्यहाँ मम्मीले कुरा गर्नुहुन्छ, सन्चो बिसन्चो त्यही हो। घर परिवार अब दाइ भाइ पनि त्यस्तो केही पनि छैन। ठुलो दाइले त अहिलेसम्म एक कल फोन गरेर सोध्नु भएन कस्तो छ के छ भनेर। कहिलेकाहीँ माइली दाइसँग कुरा हुन्छ, औषधि उपचार यताउता त्यस्तो हो। जे जे गर्यो आफूले।
त्यस्तो केही छैन। हेर्नु त यो एउटा भनौँ न एउटा अन्तर्जातीय विवाह गरेकै कारण उहाँको यो अवस्था पुग्नु पऱ्यो होइन दिदी? सायद उहाँ पनि अन्तर्जातीय विवाह नभएको भए अथवा यो माया प्रेम नबसेको भए होइन, सायद त्यो अवस्थामा पुग्दैन होला कि होइन?
हजुर, अब सायद हजुर हजुर, अब आफ्नै कास्ट बिहे गरेको भए पनि अब फ्यामिलीसँगै हुनुहुन्थ्यो होला, घर परिवारको साथ सपोर्ट हुन्थ्यो होला, यो अवस्था आउने थिएन कि।
यो समाजको कारणले त्यस्तो भयो नि होइन? कहिले तपाईँले जस्तै यो छोराछोरी हुने बेलासम्म त त्यसो उहाँ राम्रै हुने बेलासम्म चाहिँ तपाईँले छोड्नु होइन, अब डिभोर्स गर्नु यताउता उहाँमाथि परिवारबाट त्यस्तो दबाब थिएन?
परिवारबाट पहिला बिहे गरेको 1-2 महिनामै त्यस्तो दबाब आएको थियो। पछि चाहिँ उहाँले पनि जसले त्यस्तो भन्छ उसैसँग झगडा गर्ने, म छोड्न सक्दिनँ यस्ता यस्ता कुरा गर्ने। अब उहाँले पनि छोड्न खोज्नु।
उहाँले त्यति माया गर्नुभयो तपाईँलाई?
हजुर, माया चाहिँ गर्नुहुन्थ्यो। अब यत्तिको सबै कुरा थाहा थियो, म यस्तो जातको हो भन्ने पनि सबै थाहा थियो। पछि चाहिँ बिहे पनि गर्नुभयो। घर पछि घरमा गइयो, अनि अब साथ सपोर्ट चाहिँ दिनुभयो, तर अर्को कुरा सुनेर त्यस्तो गरेको भए अब कहिले छोडिदिनुहुन्थ्यो होला, त्यस्तो गर्नु भएन, अर्को कुरा लैलैमा लाग्नु भएन।
त्यही भएर तपाईँले पनि अहिले भनौँ न एउटा मानवताको हिसाबले भनौँ, आफ्नो मायाको हिसाबले भनौँ न उहाँलाई तपाईँ छोड्न सक्नुहुन्छ होइन, उहाँले तपाईँलाई छोड्नु भएन त्यतिखेर, अहिले तपाईँ उहाँलाई छोड्न सक्नुहुन्न।
जतिसम्म साथ दिन सक्छ उसरी गर्न सक्छ त्यति।
त्यही अहिले उहाँ सुधार केन्द्रमा हुनुहुन्छ होइन, के छ दिदी उहाँको अवस्था?
उहाँको अवस्था त अब त्यस्तै नै हो, केही सुधार छैन। भेटेर आउँदाखेरि पनि मलाई चिन्न सक्नु भएन।
तपाईँ भेट्न जाँदा चिन्नु भएन?
दिदी नै भन्नुहुन्छ, बहिनी
दिदी बहिनी होइन,
त्यही नै हो, अब चिन्नुहुन्न त्यसो।
चिन्नु भएन। 3 महिनाको लागि भन्नुभएको थियो हाम्रो अर्को अन्तर्वार्तामा होइन, के छ 3 महिना पनि हुन लाग्यो होला, तर केही खास परिवर्तन केही छ कि छैन?
छैन, त्यस्तो केही परिवर्तनै छैन। अब डक्टरहरूले पनि ठिक हुन्न नै भन्नुभयो। अब वीर हस्पिटलमा अब धेरै ठाउँमा देखाएको देखाउनु त अब औषधिले पनि खासै सुधार भएन। अब यही चैतमा 2 वर्ष पुरा हुन्छ, 2 वर्ष पुरा पुगेर 3 लाग्छ।
यो उहाँको जुन मानसिक स्थिति
हजुर, अहिलेसम्म सुधार नभएको खै अब आश पनि छैन मलाई, खै ठिक हुन्छ भनेर लाग्दा नि लाग्दैन।
त्यही बच्चाहरूकै लागि भए पनि होइन।
हजुर।
ओके दिदी, यी कुराहरू त छँदैछ होइन। अब तपाईँ जुन आधुनिक गीतहरू मिठो गाउनुहुन्छ तपाईँले होइन, अब तपाईँको पीडा एक ठाउँमा छ, अर्को ठाउँमा तपाईँले साङ्गीतिक क्षेत्र अँगालिरहनु भएको छ, एउटा गीत सुनाउन सकिन्छ?
हजुर,
भावुक हुनुहुन्छ है, गाह्रो पनि भइरहेछ, कुन गीत सुनाउन चाहनुहुन्छ?
कोसिस गर्छु। रामकृष्ण ढकाल दाजुको ओह्राली लागेको हरिणको चाल मिठो हजुर।
ढकालजीको त्यो पनि त्यस्तै रुवाउने खालको।
प्रायः जस्तो सेन्टी नै मनपर्छ, गाउँदा पनि यस्तै गीत आनन्द आउँछ अनि गाउन पनि सजिलो लाग्छ यस्ता यस्ता गीतहरू प्रायः जसो। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, ओह्राली लागेको हरिणको चाल भो।
निकै नै सुमधुर गीत गाउनुभयो होइन। कहीँ कहीँ जस्तै यो गीतहरू हुन्छ नि, अब यो सेन्टिमेन्टल गीतहरू आइरहँदाखेरि हरेक गीत सुन्दाखेरि काहीँ न काहीँ मेरो लागि नै लेखा हो कि जस्तो लाग्छ होला है दिदीलाई, जिन्दगीसँग रिलेटेड हुन्छ क्या
साँच्चै एकदमै कुनै गीत त हजुर एकदम नराम्रो लाग्छ गीतहरू सुन्दाखेरि पनि, कहिलेकाहीँ रुँदै पनि बस्छु यस्ता यस्ता गीतहरू सुनेर यस्तो दुःख लाग्छ।
यस्तै गीत सुनेर।
त्यस्तै।
अहिले एक्लै हुनुहुन्छ काठमाडौँमा?
हजुर अहिले त एक्लै नै छु। एक्लै भन्दा नि अहिले चाहिँ उता किर्तिपुर छोडेर यता कालीमाटी सरिरहेको बहिनीहरूसँगै छु।
ए,
उता छोरा मेरो
बाल बच्चाहरू चाहिँ उतै मामा घर।
हजुर उतै छन् बालबच्चाहरू।
पढाइ सुरु भयो कि उहाँहरूको बच्चाहरूको उता नै?
पढाइ चाहिँ सुरु भएर हजुर त्यही सरकारीमा राखिदिएको, त्यो पढिरह।
मामु कहिले आउने भन्ने होला?
सोधिरहन्छन्, छिटो आउनु भन्छन्। अहिले चाहिँ बाबालाई चाहिँ नलिएर आउनु है मम्मी भन्दै थियो छोरोले पिटिरहने भएर।
ए बिचरा होइन,
नानीले चाहिँ सोधिरहन्छ, सोध्छन् त्यही भएर बाबालाई देखाउनु न भन्छन्। हुन त अहिले चाहिँ हस्पिटल हुनुहुन्छ बाबा भनेर लगाइदिन्छ।
अब उनीको स्वेटर लगेर जाने होला नि त अब।
अब आफ्नो त ढङ्ग छैन, बनाउन जान्दिनँ, अब कसैले बनाइदियो।
किनेर भयो नि उनीको स्वेटर लगेर जाने होइन।
अब तातो कपडाहरू त लैदिएर गइसकेँ, अब उनीको स्वेटर चाहिँ पछि बुनेर।
बुनेर।
त्यही गीतको निर्मातालाई भन्नुहोस्।
यो गीतको निर्माता पनि यहाँ हुनुहुन्छ हाम्रो प्रकाशजी होइन त?
हजुर हजुर।
अब प्रकाश बराइली अभिव्यक्ति भनेर उहाँको युट्युब च्यानल छ, त्यहाँ गएर पनि तपाईँले उनीको स्वेटर भन्ने गीत हाम्रो पार्वती दिदीको स्वरमा सुन्न सक्नुहुन्छ। अब फेरि एउटा गीत सुनाउँदै अनि फेरि छुटौँ हामी, तपाईँले मनपर्ने।
फुलको थुङ्गा तारादेवी दिज्यूको स्वरमा उहाँलाई सम्झिँदै।
हस्,
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा, यो जिन्दगानीमा।
निकै नै सुमधुर गीत सुनाउनु भयो होइन। अब तपाईँले उहाँलाई छोडेर आउनु भएको छ उता काठमाडौँमा तपाईँ हुनुहुन्छ, कतै एक्लो एक्लो महसुस पनि भयो होला कुनै बेला?
धेरै एक्लो महसुस त अब साथमा कोही नहुँदा, सायद बच्चा बच्ची भइदिएको भएदेखि रमाइलो हुन्थ्यो, बच्चा बच्ची छैन, उहाँ पनि हुनुहुन्न, एकदम एक्लो महसुस धेरै हुन्छ।
जे जस्तो भए पनि झगडा गरे नि कराए नि होइन, सँगै बस्ने बानी।
एकदमै एकदमै जस्तो भए पनि आफ्नै प्यारो हुँदो रहेछ कि, झगडा भए पनि जे भए पनि जस्तो भए पनि कमसेकम सहारा एउटा बोल्ने बाटो थियो, त्यो पनि छैन। धेरै
अब 3 महिनामा अब निको भयो नि नभए नि फेरि साथमै ल्याउने होला होइन?
हेरौँ अब कस्तो हुन्छ।
अब उहाँहरूले के भन्छ होइन?
हजुर, उहाँ पनि के भन्नुहुन्छ त्यही अनुसार गर्नु पर्ला।
उहाँ चाहिँ राख्नको लागि चाहिँ पे गर्नुपर्छ होइन?
पर्छ।
कति मन्थली हो कि कस्तो डोनेसनको रूपमा हो कि मन्थली
मन्थली नै हो, मन्थली। हजुर, मन्थली 15 जति लाग्छ अनि 5,000 5-6 हजार जति औषधि खर्च लाग्छ। अनि खाना खुवाउनु अलिअलि खाना बचाउनुहुन्छ अनि खानाको लागि पनि पठाइदिन्छु 1-2 हजार जति।
चाहिँ लगभग 30,000 जान्छ कि 25, 27, 26, 27 हजार
30 26-27 चाहिँ भेटाउँछ।
भनेपछि त त्यहाँ पनि खर्च त ठुलो आउँदो रहेछ नि।
हजुर, खर्च छ। अब के गर्नु, सँगै लिएर पनि धेरै गाह्रो भयो क्या मलाई। पछिल्लो पहिला त केही पनि गर्नुहुन्थेन, जहाँ बस्नु भने त्यही बस्ने, राम्रै कुरा गर्ने, त्यस्तो हात छोड्ने त्यस्तो केही पनि गर्नुहुन्थेन। पछि पछि चाहिँ बोल्नै नहुने, रिसाइहाल्ने, रिसमा आइहाल्ने, जेले पायो त्यसैले हान्ने त्यस्तो गर्न थाल्नुभयो।
ए
त्यही भएर पनि हजुर, म आफैलाई पनि अहिले खतरा।
आफैले खतरा भयो होइन?
अब एक्लै धेरै गाह्रो हुँदो रहेछ कि अब केटा मान्छे सम्हाल्न चाहिँ केटी मान्छेलाई धेरै गाह्रो नै हुँदो रहेछ।
हो नि,
अब त्यस्तो भएर पनि त्यही त,
उहाँलाई त्यो ऊ पो छैन दिमाग भनौँ न होइन, त्यो सेन्स पो छैन होइन, तर बल त छ नि उहाँसँग।
त्यही बल त एकदमै, म त कहिलेकाहीँ त सम्हाल्नै नसक्ने त्यस्तो अवस्थामा पनि हुनुहुन्थ्यो। त्यही भएर पनि डर लागेपछि केही सुधार हुन्छ कि भनेर राखिदिएको छु त्यहाँ। अब हेरौँ के कस्तो हुने हो।
खर्च कसरी म्यानेज गरिरहनु भएको छ त दिदी?
खर्च त अब त्यही काम गरिरहेको छु, त्यही कामले नै भइरहेछ। अब कहिले अलिअलि सहयोग तिनीहरूले पनि अलिकति सहज भइरहेको।
अहिले पछिल्लो अवस्थामा त्यस्तो सहयोगहरू त्यस्तो केही आएको छैन?
पछिल्लो अवस्थामा खासै छैन।
ओके, यो भिडियो हेरिरहने जो दर्शकहरू हुनुहुन्छ, यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी उहाँको नम्बर तपाईँहरूलाई प्रोभाइड गरिदिनेछौँ। भन्दै अहिले जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दिदी?
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो पीडालाई सबैमाझ पुऱ्याइदिनु भएको छ। यहाँसम्म ल्याउनुमा हजुरहरूको ठुलो हात छ र मलाई यहाँसम्म बाटो देखाउनु हुने मेरो आदरणीय दाजुहरू प्रकाश बराइली दाजु अनि दिपेन्द्र पौडेल दाजु, अर्जुन खड्का दाजुलाई, सुभाष ज्ञवाली दाजु, यहाँहरू सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। आज जुन ठाउँमा छु उहाँहरूकै कारणले छु र सम्पूर्ण सहयोगीदाता र दर्शकहरू उहाँहरूलाई धेरै धेरै सम्झिन चाहन्छु। धेरै सहयोग गरिदिनु भएको छ। आज कुन स्थितिमा थिएँ म, एउटा उपचार गर्न समेत नसक्ने अवस्थाको मान्छे थिएँ। यहाँसम्म औषधि उपचार गर्नको लागि सहज बनाइदिनु भयो सहयोग गरेर। एकदम हजुरहरूप्रति एकदमै आभारी छु म। सम्पूर्ण सहयोगीदाताहरूप्रति धेरै धेरै सम्झिन चाहन्छु।
हस्, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। यो तपाईँले आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।